5-0।
5-0। ए आएन?
मेसीले गेम राम्रो खेल्छ तर एक्लै जित्दैन क्या।
अब सुरु सुरुमा हारिसकेपछि यस्तै भन्छन् बिचरा।
सर एकदमै खुसी छु म त आज। मेरो जिन्दगीको सबैभन्दा उत्कृष्ट रिपोर्टिङ मध्येको सायद यो पनि पर्छ होला। म आज तपाईँलाई सलाम गर्न चाहन्छु।
एकदमै अब यो दाईलाई साँच्चै नै सलाम नै गर्नुपर्छ जस्तो लाग्छ हैन।
सबैजनाले बिस्तारै यसरी रगड्ने, सबैजना पछाडि नहाँसिकन। सधैँ चाहिँ आज पनि हामी कामका लागि सुरुवात गर्न गइरहेका छौँ। सबैलाई शुभ प्रभात, नमस्ते। सबैजना ठिकठाक हो? कसैलाई गाह्रो अप्ठ्यारो काहीँ केही कतै केही छ? सबैजना ठिक छ नि होइन? कसैलाई चोटपटक यताउता केही पनि छैन। हिजो हामी जस्तो सुतेका थियौँ अहिले पनि त्यस्तै तन्दुरुस्त अवस्थामा छौँ। र म विशेष धन्यवाद दिन चाहन्छु, यति लामो समयसम्म चाहिँ हामीले काम गरिरहँदाखेरि तपाईँहरूले चाहिँ कुनै पनि कामलाई नठगिकन इमान्दारपूर्वक गर्नुभएको छ। त्यो प्रति तपाईँहरूप्रति सबैप्रति चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र सधैँ चाहिँ अब हामीले पिसिसीको काम सिद्धाइसकेका छौँ र हिजोबाट हाम्रो आरसिसी ढलानको काम सुरु भएको छ र ग्राउन्डलाई चाहिँ सम्याउने लेभलिङ गर्ने काम हामीले सुरु गरेका छौँ। र केही साथीहरू ढुङ्गा टिप्न जानुभएको छ भने केही साथीहरू चाहिँ अहिले हाम्रो यो प्र्याक्टिस ग्राउन्ड एउटा नमुना ग्राउन्ड चाहिँ 50 एडको बनिरहेको छ, त्यसको चाहिँ स्टेज बनाउने काममा हुनुहुन्छ। तर अब आजबाट अलिकति फरक तरिकाले हामी काम गराउँछौँ। केही साथीहरू ढुङ्गा टिप्नुहुन्छ, केही साथीहरू डन्डी काट्ने साथीहरू डन्डी नै काट्नुहुन्छ भनेदेखि अरू केही साथीहरूले फर्मा पनि बनाउने काम आजबाट सुरु गर्नुपर्नेछ। हाम्रो चाहिँ किशोर सरले तपाईँहरूलाई अहिले त्यहाँ ग्रुप डिभाइड गर्नुहुनेछ र त्यो साथसाथै चाहिँ पहिला हामीले यो यतापट्टिको ग्राउन्ड तयार पारिसक्नुपर्ने भएको कारणले गर्दाखेरि लगभग लगभग 7-8 जना साथीहरू चाहिँ आज दुबो कलेक्सन गर्नुपर्नेछ, दुबो रोक्नुपर्नेछ। त्यसले गर्दाखेरि उहाँले छुट्याइदिनुहुन्छ र कामलाई नठगिकन इमान्दारपूर्वक गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार भनिरहेछौँ र तपाईँहरूले पनि त्यही गर्नुभएको छ। केही साथीहरूले ठग्ने काम गर्नुभएको छ भने आफू ठगिने हो, हामीले बारम्बार भनिरहेका छौँ। तपाईँहरू आफ्नो घर परिवार छोडेर चाहिँ एउटा महान अभियानमा विशेष गरी राष्ट्रिय गौरवको परियोजनासँग जोडिरहँदाखेरि भोलि तपाईँको परिवारमा पनि एउटा सन्तोषको वातावरण सिर्जना होस्, दुई चार पैसा तपाईँहरूले लिएर गएर आफ्नो घर परिवार पनि चलोस्, सुख शान्ति होस् परिवारमा भन्ने हिसाबमा हामी तपाईँहरूलाई जोड्ने काम गरिरहेका छौँ। त्यसैले आफूले ठग्नु भनेको भोलि परिवार ठगिनु पनि हो, यो कुरा हामीले बारम्बार भनिरहेका छौँ। र कसैलाई अप्ठ्यारो पर्यो, घर जानुपर्ने समस्या छ र कसैलाई चाहिँ मनमा केही कुराहरू छन् भने पनि स्पष्ट राख्नु, हामी परिवारका सदस्य हौँ भनेर हामीले भनिरहेका छौँ। हामी सँगै खाना खाइरहेका छौँ, सँगै काम गरिरहेका छौँ, सँगै चाहिँ एकसाथ अगाडि बढिरहँदाखेरि कसैलाई अन्याय गर्ने काम हामीबाट भएको छैन र हाम्रो मनसाय पनि त्यस्तो होइन। म सबैलाई यो आग्रह अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो मनसाय, हाम्रो हृदय, हाम्रो निस्वार्थता यो सबै राष्ट्रका लागि हो, देशका लागि हो। एका बिहानै हामी यसरी चाहिँ जम्मा भएर किन काम गरिरहेका छौँ भन्दाखेरि देशको सेवा गरिरहेका छौँ, राष्ट्रको सेवा गरिरहेका छौँ, नेपाल आमालाई खुसी बनाउने काम गरिरहेका छौँ। त्यसैले अब सबै साथीहरूलाई सिधा लाइनमा बस्न अनुरोध गर्छु। अब सधैँ चाहिँ हामी एकछिन चाहिँ जिउ तताउने काम पनि गर्छौँ र जिउ तताउने सँगसँगै हामी राष्ट्रिय गान गाएर सुरु गर्छौँ। र चन्द्र सरले अघि कामको बारेमा भनिसक्नुभयो होला यहाँहरू सबैलाई र मैले अघि भनेअनुसारले नै आज हामी त्यसरी काम गर्नेछौँ र आज राति अलि अबेरसम्म काम गर्नुपर्नेछ, किनभनेदेखि आज त्यो स्टेज पनि तयार पारिसक्नु पर्ने भएको कारणले गर्दाखेरि केही साथीहरूलाई चाहिँ अप्ठ्यारो लागेको छ भने पनि कृपया अप्ठ्यारो नमानिकन चाहिँ सधैँ चाहिँ हाँसी खुसीका साथ काम गर्न अनुरोध गर्न चाहन्छु। कसैलाई केही अप्ठ्यारो छ? सबैजना खुसी? मनदेखि खुसी हो नि होइन? ल अच्छा ठिक छ, ल एकछिन जिउ तताउँ।
टोली सतर्क, घोडाफाट।
सतर्क घोडा फाट।
हात अगाडि, सबैजनाले बिस्तारै यसरी रगड्ने, सबैजना पछाडि नहाँसिकन सबैजनाले। अब फेरि उल्टो गर, उल्टो, सबैजना हात सिधा सिधा, तडक्क तन्काउने है। हिजो काम गर्दाखेरि थाकेको अथवा गलेको यता हात जोड्नेहरू दुखेको रहेछ भने पनि सबै खोल्नुपर्छ। काममा जाँदाखेरि तन्दुरुस्त भएर फ्रेस भएर जाने हो। सबैजना हात यहाँ कुममा अगाडिपट्टि, 1 2 3 4 5 6 7 8 9 10। उल्टो 1 2 3 4 5 6 7 8 9 10। अब त्यसरी घुमाऊ मजाले। हो, हात दुखेको रहेछ भने पनि सबै चिज जान्छ। अब उल्टो घुमाऊ यताबाट। हो, अब हात यस्तो सिधा अझ जाने। 5 6 7 8 9 10। हो, सबैजना सतर्क, घोडा फाट, सतर्क, घोडा फाट, सतर्क। ल सबैजना अब राष्ट्रिय गानका लागि रेडी हुने।
र यसै गरी प्रत्येक दिन सुरु हुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सेड्युल यसै गरी सुरु हुन्छ। यहाँहरूले भिजुअलबाट हेरिसक्नुभयो, गोडाफट र सतर्क चलिरहेको छ। सरकारले बनाउनु पर्ने काम आज एउटा सर्वसाधारण कलाकार, एउटा जनताको मन जितेको कलाकारले बनाइरहेको छ, एउटा इतिहास कायम गरिरहेको छ र त्यो इतिहासको साक्षी बनेर हामी आइपुगेका छौँ चितवन न्युज फिल्मीको टिम। र कसरी बिहानदेखि साँझसम्म कसरी चाहिँ यो क्रिकेट रङ्गशाला बनिरहेको छ, धुर्मुसजी कसरी लागिराख्नु भएको छ, सुन्तलीजी कसरी लागिराख्नु भएको छ, कुमार कटेल कसरी लागिराख्नु भएको छ र यहाँको स्थानीय जनताहरूले कसरी साथ दिइराख्नु भएको छ, हामी यो रिपोर्ट लिएर आइपुगेको छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको यो रिपोर्ट तपाईँहरूले हेरिराख्नु भएको छ। यसरी भिजिटर पास लगाइएको छ। अत्यन्त व्यवस्थित तरिकाले धुर्मुसजीले चाहिँ यहाँ सबै चिजको म्यानेजमेन्ट गरेको हामीले देख्यौँ र बाँकी म्यानेजमेन्टहरू कस्तो छन्, स्टेडियम कुन स्तरमा बनिरहेको छ, यो सारा रिपोर्टहरू देखाउनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी। पक्कै पनि चितवनमा एउटा इतिहास बन्दैछ र त्यसको साक्षी हामी बनिरहेका छौँ र भोलि तपाईँहरूलाई पनि हामी निमन्त्रणा गर्दछौँ। धुर्मुस सुन्तलीले एउटा इतिहास रच्दै हुनुहुन्छ र अबको 16 महिनापछि त्यो इतिहासले आफ्नो पूर्णता पनि लिनेछ। सम्भवतः 16 महिनापछि यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको गेम पनि हुनेछ भन्ने विश्वास मैले लिएको छु। यतापट्टि धुर्मुसजी हुनुहुन्छ। सर, एकदमै खुसी छु म त आज।
मेरो जिन्दगीको सबैभन्दा उत्कृष्ट रिपोर्टिङ मध्येको सायद यो पनि पर्छ होला। म आज तपाईँलाई सलाम गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
कति पर्सेन्ट काम सकियो अहिलेसम्म चाहिँ?
अहिले अब त्यस्तो धेरै पर्सेन्ट केही काम भएको छैन, अब सुरुवातै हो। अहिले जहाँ हामी उभिरहेका छौँ यो चाहिँ एउटा नमुना ग्राउन्ड हो। यहाँ चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ। यसको पिच तयार भइसकेको छ र इन्टरनेसनल चाहिँ पारिपट्टि उतापट्टि तयार हुँदैछ। त्यसको चाहिँ अहिले हामी ग्राउन्डको काम सुरु गरिरहेका छौँ र ग्राउन्ड र मोटको कामको पिसिसी ढलानको काम सकियो र अहिले डन्डी बाँधेर आरसिसी ढलानको काम सुरु भएको छ। थोरै पर्सेन्ट मात्रै भन्नुपर्छ यसलाई, किनभने होल स्ट्रक्चरको काम चाहिँ अब हुनै बाँकी हो।
पृष्ठभूमिमा तपाईँहरूलाई म देखाउन चाहन्छु को हुनुहुन्छ भनेर। ऊ त्यहाँ नेपाल लेखेको, अहिले विशेष गरी राष्ट्रभक्तिले चाहिँ ओतप्रोत भएका व्यक्ति म मान्दछु। धुर्मुसजीका आफ्नै भाइ जो आफैमा समाजसेवी पनि हुनुहुन्छ, ब्रिलियन्ट एक्टर कुमार कट्टेल हुनुहुन्छ जिग्री। र कुमारजीले अहिले आफ्नो सिरियल छोडेर यहाँ आउनु भएको छ र मैले सुनिरहेको छु कि एउटा एपिसोड चाहिँ यही क्रिकेटसँग रिलेटेड पनि हुनेछ भन्ने मैले बुझेको छु। कुमारजी पर हुनुहुन्छ। कुमारजीलाई मैले बोलाउन चाहेँ र बिहानै जसरी दाई बिहानै 6 बजे उठेर चाहिँ 5 बजे उठेर चाहिँ 6 बजेदेखि चाहिँ स्पटमा आउनुहुन्छ, त्यसै गरी कुमारजी पनि आउनुहुन्छ। आज चाहिँ अलिकति मैले त्यहाँ एसेम्ब्लीमा देखिनँ यहाँलाई, अलिकति हिजोको सायद व्यस्तता थकान थियो होला। स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
एकदम मैले दाइलाई अघि सलाम गरेँ यो कार्यको लागि, तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो दाइप्रति?
एकदमै अब यो दाईलाई साँच्चै नै सलाम नै गर्नुपर्छ जस्तो लाग्छ होइन। दाईले जे काम गरिरहनु भएको छ अथवा जसरी काम गरिरहनु भएको छ नि, काम गर्ने तरिका र जुन स्पिडमा काम भइरहेको छ त्यो सबै चिजलाई हेर्दाखेरि चाहिँ दाई चाहिँ एउटा यो युवाहरूको लागि नै चाहिँ एउटा आइडल अनि विकासको नै चाहिँ एउटा विश्वविद्यालय हो जस्तो लाग्छ क्या। दाईको स्पिडलाई, दाईको काम गर्ने तरिकालाई, शैलीलाई साँच्चै पक्ड्ने हो भने एकदमै चाँडो विकास हुन्छ।
पक्कै पनि श्रमदानको पनि हामीले इस्यु उठाउँदैछौँ आजको यो एपिसोडमा र श्रमदानको पहिलो नमुना स्वरूप आज न्युज फिल्मीको टिम यहाँ आइपुगेको छ र आज होल डे हामीले यो स्टेडियमलाई हामीले दिनेछौँ र भोलिका दिनमा यो एपिसोड हेरेर बस्नुभएका दर्शकले आफ्नो श्रमदान यहाँ दिन सक्नुहुन्छ। कलाकारहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अन्य पत्रकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको 30 दिनमध्येको, महिनाको 30 दिनमध्येको एक दिन यो स्टेडियमलाई दिनु भने पक्कै पनि यो स्टेडियमले अबको 16 महिनापछि पूर्णता पाउनेछ। सबैलाई यो आग्रह गर्न चाहे, देश विदेशमा रहनुभएका व्यक्तित्वहरूले सहयोग गर्न पाउनु भएको छैन भने पनि सहयोग गरिदिनु होला। एउटा राष्ट्रिय गौरवको परियोजना बनेको छ, अहिले हेर्दाखेरि नि यति आनन्द छ भने भोलि बनेपछि त कस्तो होला, पक्कै पनि एउटा स्वर्गको अर्को टुक्रामा आएको जस्तो महसुस हुन्छ भन्ने मैले विश्वास लिएको छु। र जस्तो यो पछाडिपट्टि मैले देखिरहेको छु होइन, त्रिपालले छोप्नु भएको छ, खास यो के हो एकदम स्पष्ट रूपमा आम दर्शकले पनि बुझ्ने गरी भनिदिनु होला।
यो चाहिँ पिच हो। यहाँ हामीले तिनवटा पिच बनाएका छौँ। एउटा सेन्टर पिच छ र यो चाहिँ अहिले छोपेको, यहाँ पानी पर्नु नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो क्युरेटरले यो छोप्नु भएको छ। अब यो घाम लागिसकेपछि हामी यो देखाउने नै छौँ यहाँहरूलाई। र यो चाहिँ 50 यार्डको चाहिँ यो एउटा ग्राउन्ड तयार पाएको छ, यो एउटा नमुना ग्राउन्ड। र यहाँ चाहिँ जुनसुकै प्रतियोगिताहरू पनि आयोजना गर्न सकिन्छ, जुनसुकै संस्थाको स्कुल कलेज। अब हामी निकट भविष्यमा चाहिँ इन्टर स्कुल कम्पिटिसन पनि यही ग्राउन्डमा गर्दैछौँ र पारी उता चाहिँ स्टेज पनि बन्दैछ, ड्रेसिङ रुम पनि बन्दैछ। र यो एउटा चाहिँ एउटा जो कोही आउँदा पनि क्रिकेट ग्राउन्ड चाहिँ यहाँ सुरुमै देख्नुहुनेछ। यो चाहिँ एउटा नमुना ग्राउन्डको हिसाबमा त्यसकै लागि त्यही हो यो चाहिँ अहिले।
र यतापट्टि मैले अलिकति गेमहरू खेलिरहेको पनि देखिरहेको छु सर अहिले नै होइन, के रहेछ खास त्यहाँ चाहिँ?
यो चाहिँ ब्याडमिन्टन कोर्ट छ यहाँ र दुईवटा कोर्ट छ। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ब्याडमिन्टन क्लब भन्ने छ। हामी 17-18 जना मेम्बर छौँ। यहाँको स्थानीय पनि हुनुहुन्छ र हाम्रो फाउन्डेसनको कर्मचारीहरू छौँ हामी। यहाँ बिहान चाहिँ उठ्ने बित्तिकै हामी तुरुन्त यहाँ फर्स्ट चाहिँ हामी ग्राउन्डमा प्रवेश गर्छौँ र पहिला ब्याडमिन्टन खेलेर जिउ तताइसकेपछि अनि फेरि एसेम्ब्लीका लागि हामी तयारी हुन्छौँ।
दाजुभाइको आज जिउ तताउनु पनि पर्ला सायद होइन, यो पोसिबल छ कि छैन? खेल्न सक्नुहुन्छ नि ब्याडमिन्टन?
मजाले।
ल एकचोटि हेरौँ ल, एक मिनट। हामी आज दाजुभाइको चाहिँ आफ्नै स्टेडियममा ब्याडमिन्टन खेलेको चाहिँ दृश्य देखाउनेछौँ।
बढी हजुर बढी। त्यहाँ अब जम्मा भए त हान्ने हो नि। म अघिदेखि आएको थिएँ, कोही नै देखिनँ नि।
कोर्टमा चियाले चाहिँ यता उति कहीँ पनि हिँडेको देखाएको छैन।
ल खोइ त पक खोइ।
यो हाते क्रिकेट खेल्न चाहिँ तपाईँलाई कतिको सहज लाग्छ?
यो ब्याडमिन्टन पनि खेल्छु म, किनकि ब्याडमिन्टन खेल्न पनि सजिलै लाग्छ, तर अब क्रिकेट भनेपछि झन् छिटो हात चल्छ।
हजुर,
उतापट्टि पनि त हुनु पर्यो।
अब म आएपछि देखिहाल्नुभयो पारी उतापट्टि कोही नै मान्छे देख्नु भएको छैन, किनकि डराउँछन् के।
हजुर पक्कै।
मसँग खेल्ने ए उहाँ आउनुभयो, उहाँ आएपछि चाहिँ मै डराउँछु कि जस्तो।
हजुर
टस गरेर सुरु गर्ने के गर्नु? टस हो। ल गर्नु दाइ भर्सेस भाइ हो त। तर माथि फाल्नु त बल्ल अब सुरु गरौँ। सुरु गरौँ।
सुरु गर्ने अब?
अब सुरु गर्ने के?
माथि फाल्ने?
माथि फाल्नु।
टस गरिदिनु ल, माथि फाल्नु।
फेरि फाल्नु।
चन्द्र सर ज्याकेट लाएर खेल्ने नफाल्नु।
ल
हाम्रो सर्भिस, तपाईँको सर्भिस
ठाडो परे जस्तो भयो।
आयो मेरो कुनै दोष छैन।
सीतारामजीले चाहिँ यो कति वर्ष उमेरमा फर्स्ट टाइम ब्याडमिन्टन खेल्नु भएको थियो?
2-0।
2-0 भइसक्यो।
मैले कति वर्ष होला अहिले ठ्याक्कै सम्झिन नै नसक्ने स्थितिमा छु।
यसरी त हुँदैन। एक त ल्याउनु पर्छ,
कुमारजी जन्मेको वर्ष हो कि?
ऊ जन्मिनुभन्दा पहिल्यै खेलेको।
3-0। ल टोली जिरोमै डल्लिने जस्तो छ है।
अन्तर्राष्ट्रिय
डल्लिने
4-0।
4-0मै गयो भनेपछि त
5-0।
5-0।
हजुर होइन, मेरो गल्ती छैन।
दाइको गल्ती।
त्यही पनि हार्नु त हजुरले नै हुन्छ।
7-0। Yes. 1-7. 8-1। अहिले 100% गल्ती है तपाईँको।
भिजिबिलिटी क्लियर भएन कि हो?
9-1।
यो कस्तो हो भने वार्मअप जस्तो हो क्या।
र पक्कै पनि कुमारजीले खेल्ने प्रयास गर्दा गर्दै धुर्मुसजीले कुमारजीलाई हराउन लाग्नु भएको छ। देख्न सक्नुहुन्छ यो वार्मअप भइरहेछ र अहिले उताको साइडतिर चाहिँ कामहरू बनिरहेछ। त्यहाँ हामीले अघिको दृश्य तपाईँहरूलाई देखायौँ र अहिले यो एकदमै बिहान भएको कारणले हुस्से यो कुहिरो भन्छ विशेष गरी यो देखिएको छ, यसरी देख्न सक्नुहुन्छ। र यहाँनिर सीतारामजीले लगाएको आफ्नो ट्र्याक समेत खोलेर चाहिँ भाइलाई हराउने प्रयासमा हुनुहुन्छ र हराउने कोसिसमा हुनुहुन्छ। हेर्ने अब दाजुभाइ
मेसीले गेम राम्रो खेल्छ तर एक्लै जित्दैन क्या।
पक्कै पनि खेलाडीहरू कमजोर भए भन्ने मान्यता उहाँको छ।
यो उरन ठेउलाहरूको भर हुँदैन। अब सुरु सुरुमा हारिसकेपछि यस्तै भन्छन् बिचरा, जसै पनि जित्छु भन्ने त आश छ उसलाई, त्यही पनि सक्दैन।